प्रधानमन्त्रीले भेटे निर्माण व्यवसायी, के भयो कुराकानी आजको समाचारमा हेर्नुहोस्। निर्मला पन्त हत्या प्रकरण अनुसन्धानमा नयाँ टोली खटियो, डिएनए परीक्षणको च्याप्टर क्लोज। ध्रुवे हात्तीको आक्रमणले ज्यान गुमाएका बोटे परिवारलाई नेकुञ्जले दियो 20 लाख राहत। 17 जेठको घटनामा संसदीय मर्यादा उल्लङ्घन भएको ठहर, सभामुखलाई अधिकार प्रयोग गर्न सुझाव। राजधानी विभागको गेटमा गणेश नेपालीले गरे आत्मदाहको प्रयास। सहकारी पीडितको 4.5 करोड बचत फिर्ता, अब दोस्रो चरणमा 25,000सम्म दिइने। ठूला ऋणी सम्पर्कमै आएनन्, विदेशमा भएकालाई पनि ताकेता गरिँदै। बाल मन्दिर प्रकरणमा 3 जना पक्राउ। गण्डकीमा अब कानुनी रूपमा गाँजा खेती गर्न पाइने। प्रतिनिधि सभा नियमावलीका केही व्यवस्था बदरको माग गर्दै कंग्रेसद्वारा सर्वोच्चमा रिट। 2013 सालदेखिका अर्थ सम्बन्धी ऐनहरू एकसाथ संशोधन गर्दै अर्थमन्त्री डाक्टर वाग्ले। कैलालीमा करारका कर्मचारीले कुटे ल्याब इन्चार्ज, भिडियो सार्वजनिक भएपछि पक्राउ। खसी बोकाको उचित मूल्य सुनिश्चित गर्न आपूर्ति श्रृङ्खला अध्ययन गर्दै सरकार। कर्मचारी आचार संहिता, कार्यालय छोड्दा लगबुक भर्नुपर्ने सरकारी नीतिप्रति अविश्वास हुने अभिव्यक्तिमा रोक। सेवामूलक संस्थामा श्रम शोषण, नियुक्ति पत्र र न्यूनतम पारिश्रमिक दिन सरकारको निर्देशन। संसदमा उठ्यो दलाई लामाको जन्म उत्सवको विषय। ध्रुवे हात्ती 2 दिनदेखि बेपत्ता। प्रहरी हेडक्वार्टरले भन्यो अख्तियारका प्रहरीको सरुवा नियमित प्रक्रिया हो। सरकारले कन्सल्टेन्सीलाई कडाई गर्न थालेपछि आन्दोलनको चेतावनी। यात्रुवाहक गाडी र ढुवानीका सवारीले जीपीएस डिभाइस जडान गर्नुपर्ने। आजको संसद बैठकमा सांसदहरूले उठाएका मुख्य विषयवस्तुहरू आजको समाचारमा हेर्नुहोस्। नेकपाको भनाई संविधानको मर्ममाथि नै प्रश्न उठाउन थालेकाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र तयारी कार्यदलबाट अलग हुन बाध्य भयौँ। साउन 1 गतेदेखि नै विकास आयोजनाको टेन्डर आह्वान गर्न माग। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसदले भनिन् किसानको आँसुको व्यापार नगर्नुहोस्। सरकारले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउने 5 दिने अल्टिमेटम तत्काल फिर्ता लिनुपर्ने कंग्रेस सांसदको माग। शुक्रबारदेखि पश्चिम नेपालमा भारी वर्षाको चेतावनी। इरानका 80 भन्दा बढी स्थानमा अमेरिकाको नयाँ चरणको आक्रमण, तेहरानद्वारा कडा प्रतिवादको चेतावनी। कतारभर आपतकालीन सुरक्षा सतर्कता, बहराइन र कुवेतमा पनि खतराको साइरन बजाइयो। युक्रेनलाई हतियार र सेना नदिने हङ्गेरीका प्रधानमन्त्रीको घोषणा। पाकिस्तानको ग्वादर र तट नजिकै बेपत्ता कार्गो विमानको भग्नावशेष फेला। र इन्डोनेसिया र भारत बीच विभिन्न क्षेत्रमा सहयोग विस्तार गर्ने सहमति। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री र निर्माण व्यवसाय बीच भएको छलफल सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण व्यवसायीसँग छलफल गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्रबारे चिन्ता व्यक्त गरेको व्यवसायीले जानकारी दिनुभएको छ। क्षणिक लाभभन्दा पनि माथि उठेर दीर्घकालीन रूपमा निर्माण क्षेत्रलाई कसरी अगाडि लैजाने भन्नेबारे छलफल भएको एक व्यवसायीले बताउनु भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार नेपाल निर्माण व्यवसायी महासङ्घका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रमा देखिएका व्यावहारिक समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले निर्माण व्यवसायलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणका काम समयमै सम्पन्न गर्न सबै पक्षको सक्रिय र प्रभावकारी सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। छलफलमा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा महासङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने सहभागी रहनुभएको थियो। निर्माण क्षेत्रले भोग्दै आएको भुक्तानी समस्या, म्याद थप नभएको विषय, ठेक्का व्यवस्थापन, समयमै आयोजना कार्यान्वयन, मूल्य समायोजन, ब्याङ्किङ तथा लगानी सम्बन्धी चुनौतीबारे प्रधानमन्त्री शाहलाई जानकारी गराउनु भएको थियो। साथै निर्माण उद्योगलाई चलायमान बनाउन सरकार र निजी क्षेत्रबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउनु पर्ने धारणा राख्नु भएको थियो। आधा घण्टाको समय लिएर गएका व्यवसायीले एक घण्टासम्म प्रधानमन्त्रीसँग छलफल गरेका थिए। प्रधानमन्त्रीले व्यवसायीसँग समाधान खोजेको समेत आश्वासन दिएका थिए। निर्माण क्षेत्र रुग्ण अवस्थामा रहेको भन्दै यसलाई सुधार गर्ने समेत बताइएको छ। भुक्तानीको समस्या समाधान गर्न मूल्य समायोजनमा प्रधानमन्त्री सकारात्मक देखिनु भएको छ।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 वर्ष पुरा हुँदैछ। 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या गरिएको थियो। तर प्रहरीले अझैसम्म हत्याको अनुसन्धान सुल्झाउन सकेको छैन। हत्या अनुसन्धानका निम्ति प्रहरी प्रधान कार्यालयले पुनः नयाँ समिति बनाएको छ। प्रहरी प्रधान कार्यालयमै कार्यरत एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति बनाइएको छ। उहाँ नेतृत्वको टोलीले केही दिन अगाडिदेखि काम थालिसकेको छ। पङ्गेनी यसअघि निर्मला हत्याको अनुसन्धानमा खटिनुभएका अधिकारी हुनुहुन्न। समिति बनाइए लगतै अनुसन्धानमा खटिएको एक टोली कञ्चनपुर पुगेको छ। प्रहरी प्रवक्ता एवं डीआईजी अविनारायण काफ्लेले पङ्गेनी नेतृत्वको टोलीमा अरू 13 प्रहरी अधिकारी संलग्न रहेको जानकारी दिनुभएको छ। नेपाल प्रहरीको इतिहासमा सबैभन्दा बढी खर्च र जनशक्ति परिचालन गरेर अनुसन्धान गरिएको घटना नै निर्मला हत्या प्रकरण हो। प्रहरी प्रधान कार्यालयले बितेका 8 वर्षको अवधिमा निरन्तर अरू टोली अनुसन्धानका निम्ति खटाइएको जनाएको छ। नसुल्झिएको निर्मला हत्या अनुसन्धानकै कारण प्रहरी सङ्गठनको छवि धुमिल भएको छ। निर्मला हत्यापछि नेपाल प्रहरीमा 8 आइजिपी फेरिसकेका छन्, तर हत्या प्रकरणको अनुसन्धानले पूर्णता पाएको छैन। पछिल्लो समय निर्मला हत्याको अनुसन्धान गर्न जाने प्रहरी अधिकारी घटना छानबिन भन्दा पनि समय बिताउन कञ्चनपुर पुग्ने गरेको गुनासो प्रहरी अधिकारीहरूले गर्छन्। निर्मला हत्याको अनुसन्धान गर्न भन्दै प्रहरी प्रधान कार्यालयले हालसम्म काठमाडौँबाट दर्जनौं प्रहरी अधिकारी कञ्चनपुर पठाइसकेको छ। कञ्चनपुर प्रहरी प्रमुखमा समेत धेरै अधिकारी परिवर्तन भइसके। अरू पनि दर्जनौं समिति बनाइयो, तर सबै नतिजाविहीन। निर्मलाको बलात्कार र हत्या गरिँदा कञ्चनपुर प्रहरी प्रमुखमा एसपी दिलीपराज विष्ट रहनुभएको थियो। उहाँ एसएसपी पदबाट अवकाशमा गइसक्नु भएको छ। तत्कालीन एसपी विष्टकै टोलीले उक्त घटनाको एक महिनापछि भदौ 4 गते भीमदत्त नगरपालिका 19 का दिलीप सिंह विष्टलाई पक्राउ गरी अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। तर सोही कारण विष्ट आफै कारबाहीको भागीदार बन्नु पर्यो। निर्मला हत्याको अनुसन्धान गर्न पुगेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन डीएसपी अङ्गुर जीसी समेत कारबाहीमा पर्नुभयो। दिलीप विष्ट पक्राउको विरोधमा कञ्चनपुर तनावग्रस्त नै बनेको थियो। प्रदर्शन उग्र बन्दा प्रहरीले चलाएको गोली लागेर स्थानीय युवा सन्नी खुनाको मृत्यु समेत भएको थियो। पछि निर्मलाको भेजाइनल स्यापसँग डिएनए नमिलेपछि अदालतको आदेशले दिलीप थुनामुक्त भएका थिए। अनुसन्धानको सुई अझै पनि दिलीपतिरै रहेको छ। दिलीप सिंह विष्टलाई पक्राउ गर्दा कारबाही भोग्नु परेका प्रहरी अधिकारी हत्याको सुई अझै उनीमाथि नै सोझिएको जिकिर गर्दै आएका छन्। तत्कालीन एसपी विष्टले केही दिन अगाडि सार्वजनिक रूपमा नै निर्मला हत्या प्रकरणमा अझै दिलीपमाथि अनुसन्धान गरिनुपर्ने धारणा सार्वजनिक गर्नुभएको थियो। दिलीप पक्राउपछि कञ्चनपुरका पत्रकार खेम भण्डारीले घटनालाई घिचोल्दा अनुसन्धान नै प्रभावित भएको उहाँको जिकिर छ। निर्मला हत्या प्रकरणसँग सम्बन्धित समाचारका कारण व्यक्तिको चरित्र हत्या भएको भन्दै कञ्चनपुर जिल्ला अदालतले पत्रकार भण्डारीलाई दोषी ठहर गरेको थियो। हाल भण्डारी कैद भुक्तान गरिरहेका छन्। तत्कालीन एसपी दिलीपराजका छोरा किरण विष्टको निवेदनका कारण भण्डारी जेल पुगेका हुन्। भण्डारीलाई 1 महिना 7 दिन जेल सजाय र 1 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरिएको थियो। निर्मलाकी आमा दुर्गादेवी पन्तले समेत सुरुमा उनको हत्यामा दिलीपको संलग्नता हुन सक्दैन भनेकी थिइन्। पछि निर्मलाको हत्यामा दिलीपकै संलग्नता रहेको भन्दै उनी आफैले किटानी जाहेरी समेत दिएकी थिइन्। यता डिएनएले घिचोलेको थियो अनुसन्धान। निर्मला हत्या अनुसन्धानमा सबैभन्दा घिचोलिएको विषय थियो डिएनए परीक्षण। डिएनए परीक्षणको च्याप्टर क्लोज हुँदा पनि प्रहरी अपराधीसम्म पुग्न सकेको छैन। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका पूर्व प्रमुख समेत रहनुभएका डिएनए विशेषज्ञ जीवन रिजाल नेतृत्वको छानबिन समितिले निर्मला हत्याको अभियुक्त डिएनएबाट पत्ता नलाग्ने स्पष्ट पार्दै गृह मन्त्रालयमा प्रतिवेदन बुझाउनु भएको थियो। डिएनएको नमुना परीक्षणबारे छानबिन गर्न बनाइएको उक्त समितिले निर्मलाको भेजाइनल स्यापको सङ्कलनमा केही त्रुटि भएको निष्कर्षसहितको प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको थियो। डिएनए बाहेक दिलीपले निर्मला हत्या घटनाबारे दिएको बयान सबै मिल्ने अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। निर्मला हत्या प्रकरणमा प्रहरीले 200 भन्दा बढी व्यक्तिलाई निगरानीमा राखेर अनुसन्धान गरेको थियो। सबै व्यक्तिको डिएनए परीक्षण गरिएको थियो। अब कसरी गरिन्छ त अनुसन्धान? एसएसपी कृष्ण पङ्गेनी नेतृत्वको समितिले पनि हालसम्म प्राप्त सूचना र प्रतिवेदनका आधारमा अनुसन्धान अगाडि बढाइने जनाएको छ। यो समितिमा निर्मला हत्या घटना अनुसन्धान गरेका प्रहरी निरीक्षकदेखि एसपी समेत छन्। निर्मला हत्या प्रकरणको अनुसन्धानमा नयाँ सूचना प्राप्त गर्ने उद्देश्यले प्रहरीले कोबल्ट शैली अपनाएको थियो, तर प्रहरीले सोचे जस्तो सूचना पाएन। सुरुवाती चरणमै घटना घिचोलिँदा अनुसन्धानको दिशा मोडिएको प्रहरी अधिकारीहरू जिकिर गर्छन्। हालको टोलीले डिएनए परीक्षण बाहेक अरू प्रमाणजन्य आधारमा अनुसन्धान केन्द्रित गरेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीको भनाइ छ, डिएनए नै अन्तिम सत्य हो। पहिला त्यही विधि अपनाउने भन्ने थियो, तर डिएनए सङ्कलनका क्रममा त्रुटि भएको खुलेपछि हामी अब त्यतातिर भन्दा अन्य प्रमाणलाई आधार बनाएर अनुसन्धान गर्छौँ।
चितवनको भरतपुरमा जङ्गली हात्ती धुर्वेको आक्रमणबाट ज्यान गुमाएका बोटे परिवारलाई चितवन राष्ट्रिय निकुञ्जले क्षतिपूर्ति बापत 20 लाख रुपियाँ दिएको छ। बुधबार दिउँसो भरतपुर महानगरपालिका 33 बेलहठा स्थित क्रिया बसेकै घरमा पुगेर प्रमुख जिल्लाधिकारी गणेश अर्याल र निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा मगरले राहत रकम 20 लाख रुपियाँ र राष्ट्रिय प्रकृति संरक्षण कोषबाट क्रिया खर्च बापतको 1 लाख रुपियाँ गरी 21 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभएको हो। प्रज्ञ अर्याल र प्रमुख संरक्षण अधिकृत पूर्जा मगरले बोटे परिवारमा समवेदना समेत प्रकट गर्नुभयो। गत शनिबार राति भरतपुर 23 स्थित बेलठाका पूर्व बोटेकी 25 वर्षीय श्रीमती आशिका बोटे र 4 वर्षीय छोरा भरत बोटेको चितवन राष्ट्रिय निकुञ्जबाट निस्किएको धुर्बेले घरमै ज्यान लिएको थियो। लगतै वडाध्यक्ष दीपक दवाडेको नेतृत्वमा स्थानीयहरू शव लिएरै निकुञ्जको मुख्यालय कसरा पुलमा पुगेर प्रदर्शन गरेका थिए। तत्कालै निकुञ्ज प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीबीच क्षतिपूर्ति बाबतको राहत तत्काल उपलब्ध गराउने गरी 4 बुँदे सहमति भएको थियो। वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाउने परिवारलाई निकुञ्जले निश्चित प्रक्रिया पूरा गर्दै क्षतिपूर्ति बापत राहत प्रदान गर्ने गरेको छ। तर यसपटक निकुञ्जले हालसम्मकै छिटो छरितो रूपमा 3 दिनमै राहत प्रदान गरेको निकुञ्जका संरक्षण अधिकृत मगरले बताउनुभयो। उहाँले भन्नुभयो, घटना नहुनु थियो तर कसरी समस्या समाधान गर्ने भन्ने कुरामा हामी सचेत थियौँ। विगतमा राहत प्रदान गर्न हामीलाई सबै प्रक्रिया पूरा गर्न धेरै समय लाग्थ्यो, तर यसपटक हामीले सबै कागजपत्रहरू छिटो छरितो गर्दै 3 दिनमै भुक्तानी आदेश स्वीकृत गराउँदै राहत प्रदान गरेका छौँ। मान्छेलाई राहत पाउनु ठुलो कुरा मान्नुभन्दा पनि यस खालका घटना हुन नदिन सबै सचेत हुनुपर्ने बेला आएको मगरको भनाइ थियो। संरक्षण अधिकृत मगरले निकुञ्जले गरेको सहमति अनुसार मृतकका परिवारलाई घर निर्माण गर्ने कुरामा प्रतिबद्ध रहेको भन्दै जग्गाको टुङ्गो लाग्ने बित्तिकै आवश्यक सहयोग गर्ने बताउनु भएको छ। प्रमुख जिल्लाधिकारी अर्यालले अन्य कागजी प्रक्रियाभन्दा दुर्घटनालाई ध्यानमा राखेर द्रुत गतिमा राहत उपलब्ध गराएकोमा निकुञ्ज प्रशासनलाई धन्यवाद दिनुभएको छ। उहाँले पीडित परिवारको दिगो र सुरक्षित बसोबासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले जङ्गली जनावरको आक्रमणबाट ज्यान गुमाएको परिवारलाई राहत बोकेर हिँड्नुपर्ने अवस्था आजबाट अन्त्य गर्न सबै लाग्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाको सत्र जेठमा भएको घटनाको सम्बन्धमा जाँचबुझ गर्न गठित समितिले संसदीय मर्यादा उल्लङ्घन भएको ठहर गर्दै सभामुखलाई प्राप्त विशेष अधिकारको प्रयोग गर्न सुझाव दिएको छ। समितिले अमर्यादित र उत्तेजक शब्द प्रयोग गरेको अवस्थामा नियमावलीको प्रभावकारी कार्यान्वयन गर्दै त्यस्ता व्यक्तिलाई संसदको अभिलेखबाट हटाउनेदेखि बैठकबाट निष्कासन गर्ने सम्मका व्यवस्थालाई सभामुखले कठोरतापूर्वक गर्नु गराउनु पर्ने आवश्यकता देखिएको सुझाव दिएको छ। सभामुखको सचिवालयले जारी गरेको प्रेस नोट अनुसार समितिले माननीय सदस्यले पालना गर्नुपर्ने गरी प्रतिनिधि सभा नियमावलीमा उल्लेख भएका आचार संहिता तथा नियमहरूको पूर्ण परिपालना गर्ने गराउने विषयलाई सांसद स्वयं, सङ्घीय संसद सचिवालय र सभामुखले गम्भीरतापूर्वक लिनुपर्ने सुझाव दिएको छ। त्यस दिन विपक्षीको विरोध र नाराबाजीका बीच प्रतिनिधि सभाको बैठक चलेको थियो। त्यसक्रममा प्रतिपक्ष र सत्तापक्षका सांसद समेत बेलमा पुगेका थिए। कोही सांसद कुर्सीमाथि चढेका थिए भने कसैले रोस्टम पुग्ने प्रयास गरेका थिए। त्यसक्रममा नेकपा एमालेका एकजना सांसद उग्र रूपमा प्रस्तुत भएकी थिइन्। यो विषयमा जाँचबुझ गरी क्षतिको यकिन गर्न सभामुख डोलप्रसाद अर्यालले चैत 18 गते प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति गठन गर्नुभएको थियो। उक्त समितिले औपचारिक रूपमा सभामुखलाई समितिको प्रतिवेदन बुझाएको छ। त्यस दिन सभामा मर्यादा विपरीतका कार्य गर्ने सांसदहरूको गतिविधि प्रतिवेदनमा समेटिएको संसद सचिवालय स्रोतले जनाएको छ। सचिवालय स्रोतका अनुसार डेस्कमाथि चढेका सांसदहरूको नाम प्रतिवेदनमा छ। नेकपा एमालेकी सांसद रिङ्गला यादव र राष्ट्रिय स्वतन्त्र पार्टीका अशोक कुमार चौधरीका गतिविधिलाई भिडियो हेरेर त्यसका विवरण समावेश छ। प्रतिनिधि सभाको सभाकक्षमै रहेर भिडियो संवाद गर्ने सांसदको नाम पनि समावेश छ। सांसदहरूको गतिविधि समेटेर प्रतिवेदन दिएकाले उनीहरूका हकमा सचेत गराउने वा के गर्ने भन्ने अधिकार सभामुखमै रहेको निष्कर्ष समितिमा छ। आफ्नो घाँस कटाएर र पसिना बगाएर सहकारीमा जम्मा गरेको रकम डुब्ने चिन्ताले पिरोलिएकाहरूलाई लामो समयको अन्यल र निराशा चिर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आफ्नो सक्रियता तीव्र पारेको छ। पछिल्लो समय झन्डै 4.5 करोडभन्दा बढी बचत फिर्ता भएको छ भने ठूला ऋणीहरूलाई कालो सूचीमा राख्नेदेखि राहदानी रोक्का गर्नेसम्मको तयारीले पीडितले ढिलै भए पनि मलमको महसुस गर्न थालेको बताइएको छ। समितिकै निमित्त सदस्य सचिव भावना पोखरेलले गत वैशाखदेखि असार 15 सम्म बचत फिर्ता, ऋण असुली र प्रणालीगत सुधारका क्षेत्रमा उल्लेख्य प्रगति भएको बताउनु भएको छ। यो बीचमा 4,43,48,000 रुपियाँ बराबरको बचत फिर्ता तथा मिलान भएको छ। बचत फिर्तातर्फ 1754 जना बचतकर्तालाई 2,63,90,000 रुपियाँ फिर्ता गरिएको छ। बचत मिलानतर्फ 141 जना बचतकर्ताको 1,79,57,000 मिलान गरिएको छ। त्यस्तै ऋण असुलीमा 154 जना ऋणीहरूबाट 4,32,82,000 रुपियाँ ऋण असुली भएको छ। कुन कुन सहकारी बचतकर्ताले पाए त राहत। समितिले समस्याग्रस्त सहकारीका रुजु भएका माग दाबी मध्ये 10,000 रुपियाँ मुनिका रकम फरफारक गरेको छ। बचत फिर्ता पाउने सहकारी मध्ये सबैभन्दा बढी रकम तुलसी बहुद्देश्य सहकारीका 158 जनाको 2,53,000 रुपियाँ रहेको छ। सङ्ख्याका आधारमा सबैभन्दा धेरै शिव शिखरकाको फिर्ता भएको छ। तुलसी बहुद्देश्य सहकारी संस्थाका 158 जनाको 2,53,000 बचत फिर्ता भएको छ। शिव शिखर सहकारीका 869 जनाको 32,66,000 रुपियाँ, श्री लालीगुराँस सहकारीका 349 जना, कान्तिपुर सेभिङका 215 जना, कृषि विकास बहुद्देश्यका 88 जना, ओरिएन्टल कोअपरेटिभका 23 जना र गोर्खा सेभिङका 26 जना बचतकर्ताले रकम फिर्ता पाएका छन्। हाम्रो सगरमाथाका 13 जना बचतकर्ताले 43,000, पशुपति सेभिङका 7 जनाले 41,000 र नागरिक कल्याण सहकारीका 6 जनाले 37,000 फिर्ता पाएका छन्। सदस्य सचिव रविन ढकालका अनुसार दोस्रो चरणमा ज्येष्ठ नागरिक, प्राणघातक रोग लागेका व्यक्ति र एकल महिलालाई प्राथमिकतामा दिएर बचत फिर्ता गर्ने तयारी भइरहेको छ। उहाँले भन्नुभयो, 10,000 सम्मको बचत फिर्तालाई हामीले उच्च प्राथमिकतामा दिएर फिर्ता गर्छौँ। अब दोस्रो चरणमा बचत फिर्ता कार्य थाल्दैछौँ। पीडितहरूलाई कुल बचतको बढीमा आधा अर्थात् 50% सम्म रकम फिर्ता दिइनेछ। यसको सुरुवातमा बचतको बढीमा 25,000 रुपियाँसम्म दिने गरी तयारी थालिएको सदस्य सचिव ढकालले जानकारी दिनुभएको छ। दोस्रो चरणमा प्राथमिकतामा परेका बचतकर्तालाई सुरुमा बढीमा 25,000 रुपियाँसम्म दिन्छौँ। त्यसभन्दा कम बचत हुनेलाई 12,500 रुपियाँ दिने गरेर हामीले तयारी थालेका छौँ, उहाँले भन्नुभएको छ। बचत रकम फिर्ता गराउन र सहकारी क्षेत्रको व्यथिति सुधार्न कार्ययोजना बनाएर अगाडि बढिरहेको समितिका अधिकारीहरूको भनाइ छ। सहकारीका माटहरूको सम्पत्ति व्यवस्थापन गर्नेदेखि नियन्त्रणमा लिएका सवारी साधनलाई लिलामको प्रक्रिया पनि सुरु गरिएको छ। यता ठूला ऋणी, सञ्चालक, व्यवस्थापक र जिम्मेवार कर्मचारीको पहिचान गरी उनीहरूलाई कालो सूचीमा समावेश गर्न कर्जा सूचना केन्द्रमा पत्राचार गर्ने भएको छ। साथै उनीहरूको राहदानी रोका गर्न र स्थानीय तहबाट प्रवाह हुने सेवा सुविधामा रोक लगाउन सम्बन्धित निकायहरूमा पत्राचार कार्यलाई थप प्रभावकारी बनाइने भएको छ। नेपाल बाहिर विदेशमा रहेका ऋणीहरूसँग वाट्सएप लगायत भर्चुअल माध्यमबाट सम्पर्क गरी असुलीको ताकेता गर्ने समितिले जनाएको छ। हाल साना ऋणीहरू समितिको सम्पर्कमा आउने क्रम जारी रहे पनि ठूला ऋणीहरू पनि सम्पर्कमा आएका छैनन्। बालमन्दिरको जग्गा भाडा सम्बन्धी विवादमा 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेको सीआईबीका एसएसपी अनुप शमशेर जबराले 3 जनालाई पक्राउ गरिएको पुष्टि गर्नुभयो। विभिन्न 3 जनालाई पक्राउ गरेका छौँ, उहाँमाथि अनुसन्धान अगाडि बढ्छ, एसपी जबराले भन्नुभएको छ। पक्राउ परेकाहरूको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा गठित आयोगले 2077मै प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदन अनुसार सीआईबीले अहिले 3 जनालाई पक्राउ गरेको, उनीहरू विरुद्ध ठगीको कसुरमा मुद्दा चलाइने सीआईबीले जनाएको छ। गण्डकी प्रदेशमा औषधिजन्य र औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई वैधानिकता दिने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। प्रदेशसभाको अर्थ तथा विकास समितिले गाँजा खेती नियमावली सम्बन्धी विधेयकको प्रतिवेदन प्रदेशसभामा पेश गरेसँगै अब आज बस्ने बैठकबाट दफावार छलफलपछि विधेयक पारित हुने तयारी भएको छ। नयाँ कानुनले गाँजा खेतीलाई खुल्ला रूपमा होइन, कडा नियमन र सरकारी नियन्त्रणभित्र सञ्चालन गर्ने व्यवस्था गरेको छ। विधेयक अनुसार गाँजामा रहेको नशालु तत्त्वको मात्रा 0.3% भन्दा कम हुनुपर्नेछ। यही मापदण्ड पूरा गर्न औद्योगिक गाँजा मात्र खेती गर्न पाइनेछ। प्रदेश सरकारले तोकेको क्षेत्रमा मात्रै खेती गर्न पाइने, खेती गर्नुअघि अनिवार्य अनुमति लिनुपर्ने, जग्गाको विवरण र पूर्व स्वीकृति आवश्यक पर्ने तथा उत्पादन बिक्री अघि रासायनिक परीक्षण अनिवार्य गर्ने व्यवस्था विधेयकमा समेटिएको छ। यसका लागि प्रदेश सरकारले आफ्नै वा निजी क्षेत्रसँगको सहकार्यमा प्रयोगशाला स्थापना गर्नेछ। गाँजाको दुरुपयोग रोक्न विधेयकमा विशेष व्यवस्था गरिएको छ। औषधीय प्रयोगसँग सम्बन्धित जोखिम व्यवस्थापन गर्न उपचार केन्द्र सञ्चालन गर्ने, दुरुपयोग गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्न तथा पुनर्स्थापना केन्द्र मार्फत उपचारको व्यवस्था गर्ने प्रावधान पनि समावेश गरिएको छ। अर्थ तथा विकास समितिका सभापति भोजराज अर्यालले गाँजा खेतीले गण्डकी प्रदेशको अर्थतन्त्रमा नयाँ सम्भावना सिर्जना गर्ने विश्वास व्यक्त गर्दै यसलाई गेम चेन्जरको रूपमा चित्रण गर्नुभयो। उहाँले भन्नुभयो, सदनले धेरै सम्भावनायुक्त कानुन बनाएको छ, तर कार्यान्वयनमा सरकारको इच्छा शक्ति देखिएको छैन। गाँजा खेती सम्बन्धी कानुन कार्यान्वयन गर्न सके गण्डकी समृद्धिको नयाँ मोडलमा पुग्न सक्छ। यो विधेयकमाथि समितिले करिब 8 महिनासम्म अध्ययन गरेको थियो। 11 पटक बैठक बसेर विज्ञ, स्थानीय तहका जनप्रतिनिधि र सम्बन्धित निकायसँग परामर्श लिएपछि प्राप्त सुझाव समेटेर प्रतिवेदन तयार गरिएको थियो। यदि प्रदेशसभाबाट विधेयक पारित भयो भने गण्डकी प्रदेश नेपालमै औषधीय तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई कानुनी ढङ्गले नियमन गर्ने अग्रणी प्रदेश बन्नेछ।
त्रिपुरेश्वर स्थित राहदानी विभागको 3 नम्बर गेटमा आत्मदाह गरेका व्यक्तिको पहिचान खुलेको छ। मुगुको सोरु गाउँपालिका 1 स्थायी घर भएका 25 वर्षीय गणेश नेपालीले आत्मदाह प्रयास गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार उनलाई उपचारका लागि वीर अस्पताल लगिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा आत्मदाह प्रयास गरेका नेपालीले राहदानी विभाग अगाडि मोटरसाइकल पार्किङ गरेर राखेका थिए। उहाँले पार्किङ गरेर राखेको मोटरसाइकलमा नगर प्रहरीको टोलीले will lock गरेकोसम्म थाहा भयो। उहाँले त्यही कारणले आत्मदाह प्रयास गर्नुभयो वा अन्य भन्ने चाहिँ बुझ्ने क्रममा छौँ, एसपी भट्टराईले भन्नुभएको छ। प्रहरीका अनुसार उनी हल्का बोल्न सक्ने अवस्थामा छन्। करिब 65% शरीर जलेको र अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आत्मदाह प्रयास गर्नुको कारण भने अझै खुलेको छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल ऐनलाई संशोधन र खारेज गर्न बनेको विधेयक ल्याउनु भएको छ। प्रतिनिधि सभामा दर्ता भएको यो विधेयकले 2013 सालदेखिका अर्थ सम्बन्धी एकभन्दा धेरै ऐनमा संशोधन गर्दैछ। प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014, आय टिकट दस्तुर ऐन 2019, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055, राजस्व चुहावट नियमावली 2070 खारेज गर्न तथा मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058 र भन्सार ऐन 2082 मा संशोधन गर्ने गरी विधेयक आएको छ। डाक्टर वाग्लेका अनुसार नेपालको संविधानको मर्म र भावना अनुकूल नभएका तथा वर्तमान सङ्घीय शासन संरचनाको सन्दर्भमा असान्दर्भिक देखिएका कानुनी तथा संस्थागत प्रावधानहरू खारेज गर्न लागि हो। साथै कानुनी दोहोरोपना अन्त्य गर्न तथा कम समय र लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्य रहेको पनि उहाँले बताउनु भएको छ। कानुनी जटिलता तथा दोहोरोपना हटाई कानुन कार्यान्वयनको क्रममा देखिएका व्यावहारिक समस्या, अस्पष्ट प्रावधान तथा समयानुकूल सुधारको आवश्यकतालाई सम्बोधन गर्न अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन तथा खारेज गर्न आवश्यक भएको डाक्टर वाग्लेले विधेयकमा लेख्नु भएको छ। कैलालीको टिकापुर प्रादेशिक अस्पतालमा ल्याब इन्चार्जमाथि कुटपिट गरेपछि करार सेवामा कार्यरत फिजियोथेरापिस्ट पक्राउ परेका छन्। पक्राउ परेमा फिजियोथेरापिस्ट अनिल तिवारी रहेको प्रहरीले जनाएको छ। तिवारीले ल्याब इन्चार्ज उमेश बजगाईमाथि अस्पतालभित्रै कुटपिट गरेको सीसीटीभी फुटेज सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। आफूमाथि कुटपिट गर्ने तिवारीलाई कारबाही गर्नुपर्ने माग गर्दै बजगाईले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईलाई निवेदन दिएका थिए। सोही निवेदनमा टेकेर अस्पतालले इलाका प्रहरी कार्यालयमा कारबाहीको माग गर्दै निवेदन दिएपछि उनलाई पक्राउ गरिएको हो। स्रोतका अनुसार मध्य प्रदेश घर भएका तिवारी 2072 सालतिर नेपाली कङ्ग्रेसका रतन खड्का अस्पताल व्यवस्थापन समिति अध्यक्ष भएका बेला ज्यालादारी काम गर्ने गरी थेरापी विभागमा राखिएका थिए। 2076तिर उनी करार सेवामा राखिएका थिए। सोही बेलादेखि उनी अस्पतालभित्र राजनैतिक पहुँचका आधारमा ऐकम चलाउँदै आएका थिए। टिकापुर अस्पतालले केही दिन अगाडि ल्याब सम्बन्धीका सामान खरिद गरेको थियो। त्यसमा ल्याब इन्चार्ज सहितलाई आर्थिक अनियमितताको आरोप लगाएर तिवारीले मेसुलाई उजुरी समेत दिएका थिए। सोही विषयमा सोमबार दिउँसो तिवारीकै कार्यकक्षमा छलफल भइरहेका बेला उनले सुरुमा बजगाई र मेसु राईमाथि अपमानजनक शब्द प्रयोग गरी दुर्व्यवहार गरेको समेत बताइएको छ। आफूसँग बिना कारण न्यु खोज्ने भन्दै बजगाई आफ्नो कार्यकक्षतिर गएका थिए। सोही क्रममा तिवारीले उनीमाथि कुटपिट गरेका थिए। किसानले उत्पादन गरेको खसीबोकाको उचित मूल्य नपाएको विषयमा कृषि वन तथा पर्यावरण मन्त्रालयले चासो राखेको छ। किसानलाई न्यायोचित मूल्य दिलाउन मन्त्रालयले खसीबोकाको बजार तथा आपूर्ति श्रृङ्खलाको विस्तृत अध्ययन अगाडि बढाएको जनाएको छ। किसानदेखि व्यापारी र बजारसम्मको आपूर्ति श्रृङ्खलाको तथ्याङ्क सङ्कलन प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। बजारमा खसीबोकाको खरिद बिक्री मूल्य र उत्पादक किसानले पाइरहेको वास्तविक प्रतिफल बीचको अन्तर पत्ता लगाई समस्या समाधान गर्ने मन्त्रालयको तयारी छ। अहिले बजारमा बिचौलियाका कारण किसानले सस्तोमा बेच्नुपर्ने र उपभोक्ताले महँगोमा किन्नुपर्ने बाध्यता रहेको गुनासो बढिरहेको छ। यसलाई सम्बोधन गर्न मन्त्रालयले उत्पादक र उपभोक्ता दुवैको हित ध्यानमा राखेर कदम चाल्न लागेको जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता लागू गर्दै तोकिएका आचरण अनिवार्य रूपमा पालना गर्नुपर्ने व्यवस्था गरेको छ। सेवालाई थप मर्यादित, पारदर्शी, निष्पक्ष र उत्तरदायी बनाउने उद्देश्यसहित कर्मचारीका लागि विभिन्न आचरण अनिवार्य गरिएको छ। आचार संहिता अनुसार मन्त्रालयका कर्मचारीले सेवाग्राहीलाई धर्म, जात, लिङ्ग, भाषा, क्षेत्र वा आस्थाका आधारमा कुनै पनि प्रकारको भेदभाव नगरी सेवा दिनुपर्नेछ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका र सीमान्तकृत समुदायलाई विशेष प्राथमिकता दिनुपर्ने भनिएको छ। कर्मचारीले सार्वजनिक तथा व्यक्तिगत जीवनमा इमान्दारिता, सत्यनिष्ठा र सदाचार कायम राख्नुपर्ने, सेवाग्राही तथा सहकर्मीसँग सम्मानजनक, शिष्ट र सहयोगी व्यवहार गर्नुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयमा रहेका गोप्य सूचना र कागजात कानुन बमोजिम सुरक्षित राख्नुपर्ने र अनुमति बिना सार्वजनिक गर्न नपाइने व्यवस्था गरिएको छ।
सेवामूलक क्षेत्रमा रहेका अस्पताल, शैक्षिक संस्था र सहकारीहरूले नै श्रम कानुनको पालना नगरी श्रम शोषण गरिरहेको फेला परेको छ। युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको विभाग तथा कार्यालयहरूले गरेको दैनिक श्रम निरीक्षणका क्रममा नाम चलेका अस्पताल र सहकारीहरूले आफ्ना कर्मचारीलाई न्यूनतम पारिश्रमिक समेत नदिएको र सामाजिक सुरक्षाबाट वञ्चित गरेको भेटिएको छ। निरीक्षणका क्रममा विराटनगरको गोल्डेन हस्पिटल र जनकपुरको मुस्कान अस्पतालमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध नगराइएको पाइएको छ। त्यस्तै सहकारी र निजी स्कुलमा नियुक्ति पत्रको अभाव, झापाको चाराले बचत तथा ऋण सहकारी र आशावादी बहुद्देश्य सहकारीले श्रमिकलाई न्यूनतम पारिश्रमिक नदिएको र श्रम अडिट समेत नगरेको पाइएको छ। त्यस्तै हेटौँडाको हार्दिक एकाडेमी र सत्यम जेभियर्स इङ्ग्लिस बोर्डिङ स्कुलमा कार्यरत शिक्षक तथा कर्मचारीले नियुक्ति पत्र बिना नै काम गर्नु परेको र उनीहरूलाई उपदानको व्यवस्था समेत नभएको पाइएको छ। यससँगै विभाग तथा कार्यालयले श्रम निरीक्षणलाई तीव्रता दिँदै कानुन उल्लङ्घन गर्ने जुनसुकै संस्थालाई कारबाहीको प्रक्रिया अगाडि बढाउन भनेको छ। ललितपुरमा रहेको नेपाल नट क्राफ्ट र किसान दाना उद्योग जस्ता प्रतिष्ठानलाई पनि सुरक्षित कार्य वातावरण सिर्जना गर्न र सामाजिक सुरक्षामा तत्काल आबद्ध हुन कडा निर्देशन दिएको छ। सरकारी निर्देशन अटेर गर्ने संस्थालाई श्रम कानुन बमोजिम कडा कारबाही गर्ने विभाग तथा कार्यालयले जनाएको छ। प्रतिनिधि सभामा दलाई लामाको जन्म उत्सव नेपालमा मनाइएको विषय उठेको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश कुमार हमालले यो विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले यसलाई एउटा गम्भीर खालको प्रकृतिको घटनाको संज्ञा दिनुभएको छ। दलाई लामाको 91औं जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एक विद्यालयमा सम्पन्न गरियो भन्ने खालका समाचार आएका छन्। त्यसमा विदेशी कूटनीतिज्ञ समेत संलग्न भयो भन्ने कुरा आएको छ। यसमा नेपाल सरकारको धारणा के हो? प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उहाँले यो विषयले नेपाल चीनको सम्बन्धको विषय के कस्तो असर गर्दछ भनेर ख्याल गर्नुपर्ने बताउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट निस्केर भरतपुर महानगरपालिका वडा नम्बर 23मा दुईजनाको ज्यान लिएको जङ्गली भाले हात्ती धुर्वे 2 दिनदेखि बेपत्ता भएको छ। प्राय निकुञ्जको सुखीबार क्षेत्रमा रहने धुर्वेको खोजीका लागि निकुञ्जको टोली परिचालन गरिएको छ। निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको नयाँ गोरखगढका सैनिक सहितको टोलीले खोजी जारी राखे पनि धुर्वेलाई फेला पार्न सकेका छैनन्। घाँटीमा जडान गरिएको रेडियो कलरको समेत सिग्नल नदेखाएपछि हात्तीको अवस्थाबारे पत्ता लगाउन कठिन भएको निकुञ्ज स्रोतले जनाएको छ। निकुञ्जको कोर क्षेत्रमा हात्ती पुगेमा घाँटीमा जडान गरिएको रेडियो कलरको सिग्नल नदिने गर्छ। नेपाल टेलिकमको टावरको पहुँच भएको क्षेत्रमा पुगेपछि मात्रै सिग्नल देखाउने व्यवस्था छ। गत असार 20 गते राति भरतपुर 23 बेलहट्टामा सुतिरहेका बेला 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको ज्यान लिएपछि निकुञ्जले धुर्वेको घाँटीमा नयाँ रेडियो कलर जडान गर्ने र दारा काट्ने तयारी गरेको थियो। धुर्वेको गतिविधि निगरानी गर्न हाल प्रयोग गरिरहेको जीपीएस रेडियो कलर हटाएर सेटेलाइट प्रणालीको नयाँ रेडियो कलर जडान गर्ने तयारी गरिएको निकुञ्जले जनाएको छ। नयाँ रेडियो कलर समेत आइसकेकाले धुर्वेलाई डाट अर्थात् बेहोस गरी त्यसै क्रममा दारा काट्ने योजना निकुञ्जको छ। धुर्वे जहाँ भेटिन्छ त्यहीँ डाट गर्ने तयारीसहित निकुञ्जको टोली खोजीमा लागेको छ। 2 दिनदेखि खोजी गर्दा पनि धुर्वे नभेटिएपछि प्रक्रिया अगाडि बढाइएको निकुञ्जले जनाएको छ। धुर्वे अति बाठो छ, आफूलाई कसैले पछ्याइरहेको वा खतरा महसुस हुने बित्तिकै ऊ भाग्छ र सम्पर्कमा रहँदैन। निकुञ्जका एक अधिकारीको भनाइ छ, पहिला पनि सेनाले लखेटेको र गोली हानेको हुनाले उसले सैनिक पोसाक देख्ने बित्तिकै भागिहाल्छ, केही समय बेपत्ता नै हुन्छ। धुर्वेको आक्रमणबाट हालसम्म 25 जनाको मृत्यु भइसकेको छ। प्रहरी हेडक्वार्टरले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी कर्मचारीको सरुवा नियमित प्रशासनिक काम भएको जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले यसबारे विज्ञप्ति निकाल उक्त सरुवाबारे प्रस्ताउनु भएको छ। केही दिन अगाडि मात्रै अख्तियारको टंगालस्थित कार्यालयमा कार्यरत डीआईजी सहित 18 प्रहरीको सरुवा भएको थियो। प्रहरीको सरुवा भएपछि केही सञ्चार माध्यमले राजधानी प्रकरणको अनुसन्धानमा लापरवाही गरेको तथा कोही आरोपीलाई भगाएकाले कारबाही स्वरूप 18 प्रहरीको सरुवा भएको भन्दै समाचार प्रकाशन गरेका थिए। यस सन्दर्भमा प्रहरी हेडक्वार्टरले विज्ञप्ति निकाल्दै त्यसको खण्डन गरेको छ। भ्रमपूर्ण समाचार तथा टिप्पणीहरू सार्वजनिक भएको भन्दै यसमा विश्वास नगर्न विज्ञप्तिमा भनिएको छ। सरकारले शैक्षिक परामर्श दिने सङ्घ संस्थालाई कडाई गर्ने गरी नियमावली ल्याएपछि सरकारवालाले आन्दोलनको चेतावनी दिएका छन्। परामर्श सेवालाई नियमन गर्ने गरी बुधबार मन्त्री परिषदले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारीको अक्ष्य सञ्चालन तथा व्यवस्थापन नियमावली स्वीकृत गरेको थियो। त्यसमा शैक्षिक परामर्श सङ्घ इक्यानले विरोध जनाएको छ। सरकारले यो क्षेत्र यो चाहिँदैन, विद्यार्थी विदेश पठाउन रोक्नुपर्छ, व्यवसाय नै बन्द गर्ने उद्देश्य सरकारको देखियो नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष लक्ष्मण पौडेलको भनाइ छ। सरकारी नियमावलीमा शैक्षिक परामर्श सेवा खोल्न 25 लाख रुपियाँ धरौटी राख्नुपर्ने, विद्यार्थी अल्पत्र परेमा संस्थाले क्षतिपूर्ति दिनुपर्ने, संस्था सञ्चालनको मापदण्ड लगायतका विषय नियमावलीमा राखेको छ। यो प्रावधानमा परामर्श दिने संस्था सन्तुष्ट छैनन्। लामो समयदेखि निर्देशिकाको भरमा चलिरहेकाले अहिले नियमावली आवश्यक भए पनि यसमा भएका प्रावधानहरूमा उनीहरूले विरोध जनाएका छन्। स्वीकृति नियमावली राजपत्रमा प्रकाशित हुन बाँकी छ। प्रकाशित भएपछि आफ्नो असहमतिको बुँदा सरकारलाई बुझाउने तयारी शैक्षिक परामर्श सेवाको छ। राजपत्रमा आएपछि असहमतिको बुँदा सरकारलाई बुझाउँछौँ। कानुनले सुनेर भने सरकारले सुनेन भने कानुनी प्रक्रियामा जान्छौँ, चरणबद्ध आन्दोलनको घोषणा गर्छौँ, अध्यक्ष पौडेलको भनाइ छ। ठूला व्यवसायलाई प्रोत्साहन र इन्ट्री गराउने गरी नियमावली आएको बुझाइ सङ्घ संस्थाको छ। धरौटी राख्नुपर्ने प्रावधान लगायतका बुँदामा शैक्षिक परामर्श दिने सङ्घ संस्थाले असहमति जनाएका छन्। सरकारले यात्रुवाहक गाडी र ढुवानीका सवारी साधनले जीपीएस डिभाइस जडान गर्नुपर्ने गरी ऐन बनाउँदैछ। अन्यथा पहिलो पटकका लागि 50,000 रुपियाँसम्म र त्यसपछि पटकै पछि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान प्रस्तावित छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा दर्ता गरेको अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयकमा मूल्य अभिवृद्धि कर ऐन 2052मा संशोधन गर्ने प्रस्ताव गरिएको छ, जसमा मूल्य अभिवृद्धि कर ऐनको दफा 28 पछि 28 क थपेर जीपीएस डिभाइस जडान गर्नुपर्ने लगायतका प्रावधान राख्ने प्रस्ताव गरिएको छ। 28 कमा अनुगमन प्रणालीमा प्रविष्ट गर्नुपर्ने प्रावधान प्रस्तावित छ। यहाँ ढुवानीको स्पष्टीकरण पनि छ, जहाँ भनिएको छ यस दफाको प्रयोजनका लागि ढुवानीको साधन भन्नाले यान्त्रिक शक्तिबाट चल्ने यात्रुवाहक साधन, मालवाहक ओसार पसार गर्ने काममा प्रयोग हुने lorry, truck, mini truck, container, bullet, tanker, pickup van तथा ट्र्याक्टर सम्झनुपर्छ। यस बमोजिमको विवरण वेबमा आधारित अनलाइन ढुवानी साधन अनुगमन प्रणालीमा प्रविष्ट भए नभएको सम्बन्धमा विभागले नियमित रूपमा अनुगमन गर्ने वा गराउन सक्नेछ। अबको क्रममा सांसदहरूको भनाई संक्षिप्त रूपमा। नेकपा एमालेका सांसद क्षितिज थेबेले वर्तमान सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै जनसरकारका विषयमा सरकारसँग जवाफ माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै थेबेले सरकारको नीति र कार्यान्वयनका बीच ठूलो खाडल देखिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। थेबेले भूमि आयोग, मल व्यवस्थापन र विपद तयारी जस्ता दशकौं पुराना समस्या समाधानमा विगतका सरकारहरूको पनि कमजोरी रहेको स्वीकार गर्नुभयो। तर हाल भइरहेको निर्णय र यसबाट सिर्जित परिणामको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्ने उहाँले जिकिर गर्नुभयो। देशका 21 लाखभन्दा बढी नागरिक अझै पनि औपचारिक भूमि अधिकारबाट वञ्चित भएको बताउनुभयो। उहाँले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान खोज्नुको सट्टा बुलडोजर चलाएर 1500 परिवारलाई विस्थापित गरेको बताउनु भएको छ। त्यस्तै जनता महँगीको मारमा परेको बेला सरकारले बिजुली, पेट्रोलियम पदार्थ र राइड सेयरिङ सेवामा कर वृद्धि गरेर थप भार थपेको उहाँको आरोप थियो। उहाँले 6% मुद्रास्फीति लक्ष्य कुन आधारमा तय गरिएको भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले सडकको बीच भागमा रहेको विद्युतीय पोल र अनाधिकृत जग्गा प्लटिङका कारण नागरिकको सुरक्षामा गम्भीर चुनौती थपिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रमेश कुमार हमालले संविधानको मर्ममाथि नै प्रश्न उठाउन थालेकाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र तयार पार्न बनेको कार्यदलबाट आफ्नो पार्टी अलग हुनु परेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले उक्त स्पष्टीकरण दिनुभएको। सांसद हमालले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका आधारभूत कुराहरूमा प्रश्न उठाउने गरी आफ्नो पार्टीले संविधान संशोधनको बहसमा सहभागी हुनै नसक्ने अडान समेत राख्नुभयो। उहाँले संविधानको पूर्ण पालना गर्ने शपथसहित बनेको वर्तमान सरकारले संविधानको आधारमाथि नै अवहेलना गर्ने काम गरेको आरोप समेत लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले आगामी नयाँ आर्थिक वर्षको पहिलो दिनदेखि नै बजेट तथा कार्यक्रम कार्यान्वयनमा तदारुकता देखाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद गजुरेलले बजेट र कार्यक्रम सदनबाट पारित भइसकेको सन्दर्भमा अब सरकारको पूर्ण ध्यान प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्ने बताउनुभयो। आगामी साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन लागेको उल्लेख गर्दै उहाँले सोही दिनदेखि नै विकास आयोजनाका बोलपत्र टेन्डर आह्वान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारलाई स्पष्ट कार्ययोजना साथ अगाडि बढ्न सुझाव दिँदै पुँजीगत खर्चको कमजोर अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभयो। स्पष्ट योजना बिना काम गर्दा आर्थिक वर्षको अन्त्यमा न्यून पुँजीगत खर्च हुने र यसले जनतामा नकारात्मक सन्देश जाने उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद करिश्मा कठरियाले सरकारले किसानलाई चाहिने मल र बिउ दिन नसक्दा आफूहरूले लाचार महसुस गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले हननी ज्वरो आउँदा समेत सिटामोल भन्दा पहिले मल चाहियो भन्दै रुने किसानका पीडा सुनेर सरकारको मन किन दुख्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले किसान मल मिलाइदिनु भन्ने तर सरकार गोदाममा मल भनिरहने गरेको बताउनुभयो। किसानको आँसुको व्यापार नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठ यथेष्ट जानकारीको अभावमा नागरिकले सरकारले उपलब्ध गराएको अवसर पनि उपयोग गर्नबाट वञ्चित भएको बताउनु भएको छ। प्रमुख सचेतक खुसबु ओलीले राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतासँग जोडिएका विषयमा प्रधानमन्त्रीले संसदलाई उपेक्षा गरेको आरोप लगाउनु भएको छ। त्यस्तै स्वास्थ्य बीमा कार्यक्रम यथास्थितिमा चलाउन नसकिने अर्थमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको नेकपाका सांसद रमेश मल्लले बताउनु भएको छ। त्यस्तै सरकारले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउने 5 दिने अल्टिमेटम तत्काल फिर्ता लिनुपर्ने कङ्ग्रेस सांसद हरिना देवी कामीले माग गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। नेपालका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले जनाएका छन्। मौसम पूर्वानुमान मोडलले शुक्रबारदेखि आइतबारसम्म भने पश्चिम नेपालका केही क्षेत्रमा भारी वर्षा हुन सक्ने सङ्केत गरेको छ। मौसमविद विनोद पोखरेलका अनुसार दुईवटा मौसम पूर्वानुमान मोडलले पश्चिम नेपालमा भारी वर्षाको सम्भावना देखाएको छ, तर वर्षाको क्षेत्र र मात्रा भने फरक फरक हुन सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। कतिपय स्थानमा मोडलले देखाएको भन्दा बढी र कतिपय स्थानमा कम वर्षा हुन सक्ने भएकाले सतर्क रहन आग्रह गरिएको छ। मौसमविद पोखरेलले भन्नुभएको छ, केही ठाउँमा मोडलले देखाएको भन्दा धेरै र केही ठाउँमा थोरै पनि वर्षा हुन सक्छ, त्यसैले सजग हुनुहोला। यस अवधिमा पहाडी तथा हिमाली क्षेत्रमा वर्षासँगै पहिरोको जोखिम र नदी तथा खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउनु पर्ने मौसमविदको भनाइ छ। यसैबीच पूर्वी नेपालको तराई क्षेत्रमा पनि अपेक्षाकृत कम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान मोडलले वर्षाको सम्भावना देखाए पनि तराईका धेरै स्थानमा उल्लेख्य वर्षा हुन सकेको छैन। मौसमविद विनोद पोखरेलका अनुसार यसको मुख्य कारण वर्षा गराउने बादललाई माथितर्फ उकास्ने प्रणाली कमजोर हुनु हो। पहाडी भूभागले बादललाई माथि उठाउन सहयोग गर्ने भएकाले पहाडी क्षेत्रमा तुलनात्मक रूपमा बढी वर्षा भइरहेको उहाँको भनाइ छ। तर समतल तराई क्षेत्रमा बादल बनेर पनि पर्याप्त वर्षा हुन सकेको छैन। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। संयुक्त राज्य अमेरिकाले इरानका 80 भन्दा बढी सैन्य लक्ष्यहरूमा नयाँ चरणको हवाई आक्रमण सम्पन्न गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले यस सम्बन्धी जानकारी दिएको छ। हर्मुज जलडमरू मध्ये भएर यात्रा गरिरहेका तीनवटा व्यापारिक जहाजमाथि आक्रमण भएपछि त्यसको प्रतिक्रिया स्वरूप अमेरिकी सेनाले इरान लक्षित यी आक्रमण गरेको सेन्ट्रल कमान्डले जनाएको छ। यसैबीच इरानको उच्च सैन्य कमान्डले अमेरिकी कदमको निन्दा गर्दै यसको कडा र निर्णायक जवाब दिने चेतावनी दिएको छ। इरानी सैन्य नेतृत्वले हर्मुज जलडमरू मध्येको व्यवस्थापनमा अमेरिकी हस्तक्षेप सहन नसकिने र आफ्ना सशस्त्र बलहरूले यसको उचित प्रतिवाद गर्ने स्पष्ट पारेको छ। इरानमा अमेरिकी आक्रमणको नयाँ श्रृङ्खलाका कारण कतारले आपतकालीन सुरक्षा सतर्कता जारी गरेको छ। बहराइन र कुवेतमा पनि खतराको सङ्केत स्वरूप चेतावनीका साइरनहरू बजेका छन्। कतारको गृह मन्त्रालयले आफ्ना नागरिक र बासिन्दालाई पठाएको आपतकालीन सन्देशमा सुरक्षा खतराको स्तर उच्च रहेको बताउँदै सार्वजनिक स्थानमा ननिस्किन र घर वा सुरक्षित स्थानमा रहन तथा आधिकारिक निर्देशनहरू पालना गर्न आग्रह गरेको छ। कतारका सरकारी निकायले जारी गरेको सूचनामा आफ्नै घर र सुरक्षित स्थानमा बस्न तथा झ्यालढोका र सिसाका भित्ताहरूबाट टाढा रहन भनिएको छ। खतरा नटरेसम्म यी सावधानीहरू अपनाइराख्न अनुरोध गरिएको छ। बहराइनको गृह मन्त्रालयले पनि चेतावनीका साइरन बजेको जानकारी दिँदै आफ्ना नागरिक र बासिन्दाहरूलाई संयम रहन र नजिकैको सुरक्षित स्थानतर्फ जान आग्रह गरेको छ। कुवेतले पनि चेतावनीका साइरनहरू सक्रिय पारेको आधिकारिक समाचार संस्था कुनाले जनाएको छ। बुधबार अबेर राति दक्षिण र दक्षिण पूर्वी इरानका विभिन्न स्थानहरूमा लक्षित गरी नयाँ आक्रमण गरेको रिपोर्ट सार्वजनिक भएपछि खाडी देशभर सुरक्षा सतर्कता अपनाइएको छ। स्ट्रेट अफ हर्मुज समुद्री मार्ग भएर आउजाउ गर्ने गतिविधिलाई खतरा पार्ने इरानको क्षमतालाई कमजोर बनाउन थप आक्रमण गरेको अमेरिकी सेन्ट्रल कमान्डले जनाएको छ। यससँगै इन्धन ढुवानीको महत्त्वपूर्ण जलमार्ग र यस आसपासका खाडी मुलुकमा पुनः तनाव बढेको छ। हङ्गेरीका प्रधानमन्त्री पिटर म्यागारले आफ्नो देशले युक्रेनलाई हतियार तथा सैन्य जनशक्ति उपलब्ध नगराउने स्पष्ट पारेका छन्। टर्कीको अङ्कारामा आयोजित नेटो शिखर सम्मेलनका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले मानवीय सहायता र नेटोको एकताप्रति बुडापेस्ट प्रतिबद्ध रहेको बताएका छन्। जारी द्वन्द्वका विषयमा हङ्गेरी सरकारको धारणा स्पष्ट पार्दै उनले युक्रेन पीडित पक्ष भएको र आफ्नो क्षेत्रीय अखण्डताको रक्षा गर्ने अधिकार उसलाई रहेको बताएका छन्। उनले यो निर्णय गत अप्रेलमा सम्पन्न निर्वाचनमा हङ्गेरीका मतदाताले दिएको स्पष्ट जनादेश अनुरूप भएको समेत बताएका छन्। यसैबीच प्रधानमन्त्रीले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग छोटो कुराकानी भएको जानकारी दिएका छन्। दुवै नेताहरू निकट भविष्यमा द्विपक्षीय बैठक बस्न सहमत भएको बताएका छन्। पाकिस्तानको जलसेनाले अरब सागरमा बेपत्ता भएको K2 एयरवेजको बोइङ 737 कार्गो विमानको भग्नावशेष फेला पारेको छ। पाकिस्तान एयरपोर्ट अथोरिटीका अनुसार बुधबार 12 घण्टा लामो खोज तथा उद्धार कार्यपछि विमानको अवशेष भेटिएको। विमानको भग्नावशेष दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको ग्वादर जिल्लामा अवस्थित आरमारा सहरभन्दा करिब 53 नटिकल माइल दक्षिणमा फेला परेको जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। खोजी कार्यका लागि पाकिस्तान जलसेना र पाकिस्तान म्यारिटाइम सेक्युरिटी एजेन्सीका हवाई तथा साधनहरू परिचालन गरिएको थियो। विमानमा सवार चालक दलका 5 सदस्यहरू अझै बेपत्ता रहेका छन् र उनीहरूको खोजी कार्य जारी छ। पिएएका अनुसार उद्धार कार्य अगाडि बढ्दै जाँदा यसबारे थप विवरणहरू सार्वजनिक गरिनेछ। संयुक्त अरब इमिरेट्सको शारजाबाट पाकिस्तानको कराचीतर्फ उडिरहेको उक्त कार्गो विमानले मङ्गलबार राति नेभिगेसन प्रणालीमा प्राविधिक समस्या आएको जानकारी गराए लगत्तै सम्पर्क विच्छेद भएको थियो। कराची एरिया कन्ट्रोल सेन्टरको निर्देशनमा रहेको उक्त विमान अचानक उचाइ घटाउँदै र तीव्र रूपमा दिशा परिवर्तन गर्दै राडर तथा रेडियो सम्पर्कबाट बाहिरिएको थियो। बेपत्ता हुनुअघि विमान कराचीबाट करिब 155 नटिकल माइल पश्चिममा रहेको पिएएले जनाएको छ। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय सहयोगलाई थप व्यापक बनाउने सहमति भएको छ। दुई नेताबीच भएको वार्तामा राजनीति, व्यापार, सुरक्षा, शिक्षा, स्वास्थ्य, ऊर्जा र संस्कृति लगायतका प्रमुख क्षेत्रहरूमा सहकार्य सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। भारतीय प्रधानमन्त्री मोदीको इन्डोनेसिया भ्रमणका क्रममा जाकार्तामा भएको उक्त उच्चस्तरीय वार्तामा दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने सहमति जुटेको छ। इन्डोनेसियाली सरकारी सञ्चार निकायले जारी गरेको विज्ञप्ति अनुसार यो भ्रमणले दुई देशबीचको विस्तृत रणनीतिक साझेदारीलाई ठोस र पारस्परिक हितका आधारमा अगाडि बढाउने लक्ष्य राखेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।